So let's go guys, केही खाऊँ। अब चाहिँ म खाना खान्छु अनि हजुरसँग कुरा गर्छु। बुहारी अब यहाँ नबसेको ठ्याक्कै एक वर्ष भइसक्यो, बिच बिचमा आउँछ एक दुई दिन बसेर गइहाल्छ होइन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ भन्नु त हाम्रो साथ?
छोरी थिएन, छोरी जस्तो आएको थियो बुहारी, अब छोरी जस्तो आएको थियो, अब माइतमा बस्छ, के गर्नु, माइतमा पनि त्यस्तै समस्या छ।
हो,
अब सम्धिनी मेरो बोल्नुहुन्न,
अप्ठ्यारो नै छ। एकछिन आयो बुहारी,
एक रात बसी गइहाल्यो।
एक रात बसे, बिचरा गइहाले, के गर्ने, मजबुरी नै थियो। यहाँ छोरीलाई ससुराली माइत भयो, अनि के छ माइत चाहिँ ससुराली भयो, बडा
माइत चाहिँ
मेरो
अप्ठ्यारो भयो। अनि त्यसैले हामीले बुझिदिन्छौँ, हामी त्यस्तो केही छैन हामीलाई।
हेलो गाइस, नमस्ते, जय गुरु। हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा र हामी एकदम सन्चै फिट एन्ड फाइन छौँ र हजुर पनि सन्चै हुन्छ भनेर आशाको साथ आजको भ्लग स्टार्ट भइसकेको छ मेरो घरबाट, जुन चाहिँ हामी चारजना आज मात्रै रहेको छौँ गाइस। किनभने अस्मितालाई चाहिँ मैले आज पुऱ्याइदिइसकेको छु र आज पनि हामी बस्ने प्लान छ। अब उहाँ पनि पुऱ्याइदिनै पर्छ होइन। सो एकजना त चाहिन्छ घरमा। एक रात पछि चाहिँ अस्मिता गइसके, अब हामी चारजना छौँ, भाइ पनि धरान गइसक्यो पढ्नलाई। सो आज बिहान बिहान कफीको साथ आज चाहिँ मम्मी बाबाहरूको चाहिँ म अस्मिता चाहिँ एक वर्ष भयो होइन, उहाँको बुहारी एक वर्ष यहाँ घरमा छैन। सो उहाँलाई चाहिँ कस्तो लाग्छ, उहाँलाई चाहिँ आज म इन्टरभ्यू लिनेछु कि गाइस, उहाँहरूको के कस्तो लाग्छ भन्ने कुरा चाहिँ आज बाबा मम्मीको मनको कुरा बुझौँ न होइन, तपाईँहरूले पनि सुनाऊँ न होइन गाइस। सो म चाहिँ उहाँलाई केही भन्न गइरहेको छु, केही सोध्न गइरहेको छु र तपाईँहरूले पनि सुन्नु होला है, उहाँलाई कस्तो लाग्छ अस्मिता नहुँदाखेरि बुहारी बिहाएर भित्राइ ल्याइसकेपछि एक वर्ष भइसक्यो र एक वर्ष बुहारी छैन घरमा, कहिलेकाहीँ आउँछ जान्छ मात्रै, कस्तो लाग्छ उहाँहरूलाई चाहिँ म सोध्छु है। सो मम्मी भन्नु त, तपाईँहरूले बुहारी अब यहाँ नबसेको ठ्याक्कै एक वर्ष भइसक्यो, बिच बिचमा आउँछ एक दुई दिन बसेर गइहाल्छ होइन, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ भन्नु त हाम्रो साथीहरूलाई?
कस्तो नराम्रो लाग्छ। छोरी थिएन, छोरी जस्तो आएको थियो बुहारी, अब छोरी जस्तो आएको थियो, अब माइतमा बस्छ, के गर्नु, माइतमा पनि त्यस्तै समस्या छ।
हो,
अब सम्धिनी मेरो बोल्नुहुन्न, के गर्नु, त्यही भएर हामीलाई अब
अप्ठ्यारो नै छ,
बुझ्नुपर्छ।
एकदम बुझ्नुपर्छ के गर्नु।
बुझ्नुपर्छ, के गर्ने, यस्तै हो।
यस्तै हो अब होइन, सम्झिने त त्यस्तो हो नि।
अब बुहारी हुँदा कति रमाइलो हुन्थ्यो, सबैजना बस्थे,
रमाइलो हुन्थ्यो। अहिले 6 जना सदस्यमा एकजना छैन, कस्तो खिन्नता लाग्छ। यत्रो सत्सङ्ग भयो, कति मान्छे आयो, एकछिन आयो बुहारी,
एक रात बसी गइहाल्यो।
एक रात बसे, बिचरा गइहाले, के गर्ने, मजबुरी नै थियो।
उसलाई पनि त बस्न मन लाग्छ होइन, उसलाई पनि बस्न मन लाग्छ।
अब बस्न लाग्छ, उसलाई पनि कति मन लाग्छ। अब अहिले छैन, बुहारी छैन, कस्तो खिन्न लाग्छ।
बुहारी पनि मजबुरी छ, के गर्नु।
बुहारीले अहिले चिया ल्याइदिन्थ्यो, कफी ल्याइदिन्थ्यो, अहिले छैन बिचरा। अहिले के भन्छ, भिडियो कलमा कुरा भयो, कस्तो लाग्छ, उल्टो जस्ट भयो क्या गाइस, उल्टो भयो। के भन्छ छोरी, के भन्छ यहाँ छोरीलाई ससुराली माइत भयो, अनि के छ माइत चाहिँ ससुराली भयो।
माइत चाहिँ
अब गर्ने के, ल अब यस्तै हो दुनियाँको रीति, अब गर्दै जाउँ हेर्दै जाउँ। अब एउटा के भन्छ, एउटा पोता छ एउटा, अब के गर्ने, यता ल्याउँछु यता ल्याउँछु, उता रुन्छे, खिन्न हुन्छ।
यस्तै हुन्छ। सम्धि भएको भए हुन्थ्यो
अब यताबाट उता गयो भने हामी रुन्छु, खिन्नता हुन्छ, के गर्नु, बर्दास गर्छु, यस्तै हो। अब
होइन त। हाम्रो मेरो सासू चाहिँ राम्रो भएको भए त सजिलो हुन्थ्यो, हामी यहाँ बस्दा पनि हुन्थ्यो।
मेन सासू बोलिदिएन कि बडा अप्ठ्यारो भयो।
मेरो
अनि त्यसैले हामीले बुझिदिन्छौँ, हामी त्यस्तो केही छैन हामीलाई,
प्यारालाइज हुनुभएको छ नि त, प्यारालाइज भएकोले गर्दाखेरि।
ठिकै लाग्छ हामीलाई, त्यस्तो नराम्रो लाग्दैन। ल ठिकै छ, यस्तै हो।
अब मेरो अस्मिताको मम्मी चाहिँ प्यारालाइज नभएको भए त अलिक सहज हुन्थ्यो हामीलाई, सहज हुन्थ्यो। हामी यहाँ आएर हप्ता दिन बसेर पनि जान सकिन्थ्यो, फोन गर्दाखेरि पनि बुझिन्थ्यो नि त। अब बोली पनि छैन, त्यसमाथि प्यारालाइसिस एउटा भाइको दाहिने भाइ चाहिँ प्यारालाइज हुनुहुन्छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ धेरै अप्ठ्यारो पनि हुन्छ।
धेरै अप्ठ्यारो, धेरै अप्ठ्यारो छ सबै कुरा
अनि त्यसमाथि ससुरा पनि बित्नुभयो, त्यसले गर्दाखेरि झन् एकदमै गाह्रो भइरहेछ हामीलाई एडजस्ट गर्न गाइज होइन। अब सधैँ आफ्नो घरमा बसेको मान्छे अब अचानक ससुरालीमा बस्न अलिकति गाह्रो त भइहाल्छ जसलाई पनि, तर अब बिस्तारै मलाई चाहिँ अब सजिलो नै भइरहेछ। म अब बस्दा बस्दै गइसकेपछि अब चाहिँ बुझ्नुपर्छ नि त, जे कुरा पनि त मन हो नि त, मनलाई बुझाइसकेपछि त मन बुझाइसकेपछि जहाँ पनि बस्न सकिन्छ हौ।
हो, बुझ्नुपर्छ,
हुन त त्यही हो नि, खालि त्यति हो, आमा बाबा यहाँ, मम्मी बाबा यहाँ बस्नुहुन्छ, अब म छोरा अनि बुढी लिएर चाहिँ उहाँ बस्नुपर्छ
ठिकै छ। अब बुहारी छैन, कस्तो खिन्न लाग्छ। जे भयो भने अब बुहारी अब 6 जना सदस्यमा छैन।
बुहारीले
अब एउटा छोरा त ल ठिक छ, एउटा छोरा त ल के पढ्न गएको छ, ऊ त आइ नै हाल्छ, केही छैन।
हो गाइस। अब त पढ्न गएको छ नि त,
तर अब के गर्ने, बुहारी उता छ,
केही छैन। बुहारीले पनि यहाँ बस्न मन लाग्छ हौ, त्यसले पनि भन्छ, उसले पनि भन्छ यहाँ बस्न मन लाग्छ, तर के गर्नु अब समस्याले गर्दाखेरि।
कति व्यवहारिक मिल्दैन, के गर्ने अब।
हो, अब हजुरबुवा पनि त्यस्तो हुनुहुन्न कि निरोगी हुनुहुन्न नि त, रोगी केही न केही भइराख्नुहुन्छ क्या उहाँ पनि।
आमा त्यस्तो छ, अब हजुरबुवा त्यस्तो, बुवा बुढो मान्छे, उहाँलाई पनि टेन्सनै हुन्छ।
बुढो हुनुभयो हो, अब उहाँको पनि छोरा छैन, सो टेन्सन भइहाल्छ नि घरमा कोही नहुँदाखेरि।
बाबु नगर बेटा,
ल बाबु आइज बेटा, आइज आइज मेरो छोरा, आइज त मेरो बाबु, आइज आइज मेरो बेटु बेटा आइज बाबु,
अब बुहारी नबोल्ने, छोरा छैन मेरो बुढा ससुराको क्या, अनि त्यसले गर्दाखेरि चाहिँ एकजना चाहिँ घरमा भयो भने चाहिँ कुराकानी गर्न चाहिँ सजिलो हुन्छ नि त। अब हाम्रोमा चाहिँ के हुन्छ भने,
यता आइज बाबु, मेरो छोराले, मेरो छोरा, मेरो बाबु।
गर्नु हुँदैन।
ससुरा अनि बुहारीको चाहिँ कुराकानी हुँदैन नि त, कुराकानी गर्न प्रायः मिल्दैन क्या गाइस, कुराकानी चाहिँ चल्दैन।
बाबुलाई खुवाइदेऊ, खुवाइदिने त बाबुलाई।
त्यसले गर्दाखेरि चाहिँ हाम्रो बुढा ससुरा पनि उहाँ अस्मिता नहुँदाखेरि चाहिँ एक्लै हुनुहुन्छ क्या।
अरे बापू चिका ए देऊ हाम्रो बाबु के
अब बुढी सासू त त्यत्तिकै, अब उहाँ पनि खासै आफ्नो ओम शान्ति धर्ममा हुनुहुन्छ, आफै आफै उहाँ चाहिँ आफ्नै दुनियाँमा हुनुहुन्छ क्या। हाम्रो बुढी सासू खासै यताउति ऊ चाहिँ गर्नुहुन्न, आफ्नै पूजापाठमा चाहिँ निलिम व्यस्त हुनुहुन्छ क्या।
मेरो बाबु मेरो
अनि त्यसले गर्दाखेरि चाहिँ अस्मिता आउँछ एक दिनको लागि चाहिँ, एक दिन त बढीमा 2 दिन बस्छ भने पनि ए एनी टाइम फोन सोन गरेर हामीलाई त्यहाँ टेन्सन लागिरहेको हुन्छ क्या गाइस।
बाबु बोली है।
सो साथीहरू बुझ्नुभयो नि आज मम्मी बाबाहरूको मनमा के रहेको छ। बुहारी उहाँ हुँदाखेरि एक वर्ष भइसक्यो ठ्याक्कै, र उहाँहरूलाई चाहिँ कस्तो लाग्छ सो मैले तपाईँहरूलाई देखाइसकेँ होइन गाइस। बुझ्ने फ्यामिली छ गाइस मेरो, अस्मितालाई चाहिँ त्यस्तो प्रेसर छैन। मम्मी बाबाहरूको त्यति हो कि खालि कहिलेकाहीँ आउँदाखेरि चाहिँ 2 दिन बसिदियोस् बुहारी भन्ने हुन्छ, तर एक दिन चाहिँ मजाले बसिन्छ होइन, एक दिन चाहिँ
के गर्नु, एक दिन बस्नुहुन्छ, अर्को दिन बिहानै जान्छ।
गइहाल्छ,
कस्तो किन लाग्छ भने नि के गर्नु।
एक दिन चाहिँ मजाले बस्छ, अर्को दिन बस्न चाहिँ साह्रै हामीलाई चाहिँ मुस्किल हुन्छ। अब हाम्रो रिलेटिभ्समा बिहा हुँदाखेरि पनि हामी कति हुन त हाम्रो बिहे थाहा नै छ साथीहरू, 4-5 दिन चल्छ, तर हामी चाहिँ आउँदै जाँदै गर्छौँ क्या। यहाँ 2 दिन बस्यो, फेरि घर गयो, फेरि बिहेमा आयो, फेरि घर गयो, त्यस्तै गरिराख्नुपर्छ क्या। सो साथीहरू ल आज तपाईँहरूलाई मैले देखाइसकेँ कि मेरो बाबा मम्मीहरूको मनमा के रहेको छ बुहारी एक वर्षदेखि घरमा नहुँदाखेरि पनि। सो हेर्नुभयो नि साथीहरू। र अस्मिता चाहिँ म हिजो गइसकेपछि आज हामी फेरि बाउ छोरा आज बस्ने। अनि यस्तै छ गाइस दुनियाँ, के गर्नु होइन, सबैको आफ्नै समस्या छ, आफ्नै किसिमको मिलाउनु पर्छ होइन। होइन बाबु कहाँ बस्ने भन त?
हो हो भन बेटा।
घर चाहिँ म, अस्मिता अनि बाबु तिनैजना गइरहेको थिएँ क्या साथीहरू, तिनैजना गइरहेको थिएँ। अनि बाबु चाहिँ जानै मानेन, बाटोसम्म बाबाले पुर्याइदिनु भयो है बाबुलाई। बाबु जाउँ न जाउँ न, उहाँ तिम्रो नानी रुँदै हुनुहुन्छ, अनेक थरीको कुरा बहाना बनाएर पनि बाबाले हामीलाई चाहिँ उहाँ अगाडि पुलसम्म क्या गाइस, सुनसरी मोरङ छुट्टिने एउटा पुल छ क्या, त्यहाँ पुलसम्म बाबाले पुर्याइदिनु भयो। तर पनि बाबुले चाहिँ मानेन। अब जबरजस्ती लिँदाखेरि चाहिँ पुरै एकदम सब हाम फाल्ने जस्तै गरिरहेको थियो कि गाइस। अनि त्यसले गर्दाखेरि चाहिँ बाबुलाई चाहिँ बाबाले जबरजस्ती ल्याउनु पऱ्यो। अनि मैले पनि अस्मिताले चाहिँ पुऱ्याइदिइसकेर चाहिँ फेरि मलाई आउनु पऱ्यो, किनभने यसले चाहिँ दिन टाइम टाइममा क्या दिउँसो सुत्ने बेलामा निन्द्रा आयो भने च्यापो भने नि त्यसपछि रुन थाल्छ क्या गाइस, कि मम्मी कि बाबा हुनु पऱ्यो यहाँ एकजना। त्यसले गर्दाखेरि चाहिँ बाबाले भन्नुभएको थियो ठिकै छ नि त, बुहारीले पुऱ्याएर आऊ, आज एक रात बस, अझ एक रात। बुढा ससुरा अस्मिताको हजुरबुवाको नि यो हात चाहिँ यो दाहिने कि देब्रे दुईवटामा एउटा हात चाहिँ एकदम कनकनाउने गर्छ क्या, त्यो झन्झनाउने गर्छ। अब हामीले त्यसको एक्सरे पनि गरिसकेको छौँ, त्यसको दबाई धेरै गरिसक्यौँ, सुई तुई पनि लगाइसक्नु भएको छ, सिरिन्जहरू, दबाईको सिरिन्जहरू, तर पनि उहाँको चाहिँ निको भएको छैन क्या। त्यसले गर्दाखेरि चाहिँ यस्तो हो, जाडो अहिले जाडो अब छँदैछ नि त, त्यसले गर्दाखेरि जाडोमा चाहिँ अलिकति दुख्छ, फेरि गर्मी आउन थाल्यो भने चाहिँ अलिकति नरम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ अलिकति बढी दुखेको कारणले गर्दाखेरि चाहिँ अस्मिता चाहिँ गइसकेको छ। अनि तपाईँलाई थाहा नै छ, हामीलाई चाहिँ घर छोड्नु धेरै दिनको लागि अलिकति डर नै हुन्छ, अलिकति त्यहाँ रिस्की नै हुन्छ, कसलाई के भइदिन्छ, त्यस्तो मोबाइल स्मार्ट मान्छे पनि छैन कोही, कि केही भइदियो भने चट्ट फोन गरिदिनु। त्यसले गर्दाखेरि चाहिँ बुढीले पुऱ्याइदिनु पऱ्यो। अनि बाबुको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ एक दिन अझै बस्ने मौका पाएँ गाइस, जुन चाहिँ मेरो लागि पनि एउटा खुसीकै कुरा हो होइन। सो बाबु अनि आज चाहिँ म अनि हामी चाहिँ बस्ने, अनि बाबा मम्मीहरूले चाहिँ आज बाबुलाई चाहिँ सेन्ट्रल मल विराटनगर घुमाउन लाने भनेर चाहिँ कुरा गर्दै हुनुहुन्छ। ठिकै छ, म चाहिँ नजाने, म घरमै बस्ने, एक दिन रेस्ट गर्ने गाइज, आराम गर्ने आफ्नो घरमा मस्त। अनि बाबा मम्मी भाइहरू फुच्चे, मेरो छोरा चाहिँ आज जान्छ होला सेन्ट्रल मल, किनभने छोराले चाहिँ सेन्ट्रल मलको लत कसरी लाग्यो भनेपछि साथीहरू, त्यहाँ जुन बच्चाहरू चाहिँ गाडी खेल्ने गर्छ नि, हो त्यो गाडी चाहिँ बाबाले चाहिँ टाइम टाइममा चाहिँ लान्थ्यो क्या यसलाई। शनिबार हामी आउँदाखेरि नि यहाँ जहिले शनिबार चाहिँ सेन्ट्रल मल लगेर चाहिँ त्यो गाडी चाहिँ 2-3 चोटि चाहिँ घुमाइसकेको छ क्या गाई, उसले चाहिँ बानी भइसक्यो। अब जहिले यहाँ आउँदाखेरि चाहिँ जहिले भन्छ क्या, बाबा सेन्ट्रल मल कतिखेर जाने, बुवा सेन्ट्रल मल जाने, अनि त्यहाँ म गाडी चलाउँछु घुइँ घुइँ पाराले भन्छ क्या यसले। अनि त्यसले गर्दाखेरि बाबा मम्मीहरू चाहिँ आज छोरालाई चाहिँ सेन्ट्रल मल घुमाउन लाने भन्दै हुनुहुन्छ। अनि म चाहिँ आज दिनभरि रेस्ट गर्ने गाइज। अनि अस्मिताले चाहिँ फोन गरेको थिएँ, सो सबै कुरा ठिकै छ अहिले, त्यस्तो केही पनि छैन। म पनि घरबाट त्यहाँबाट पुर्याएर आइसकेको छु नि त गाइस, सबै अरू आरामै हुनुहुन्छ, अब केही पनि छैन गाइस। टेन्सन त खासमा के हो भने सासू प्यारालाइज भएको कारणले गर्दाखेरि चाहिँ बोल्न नसक्नुको कारण त्यही हो एउटा मेन टेन्सन। अब हाम्रो ससुरा बितिसकेपछि चाहिँ हामी त्यहाँ बस्न थालिसकेपछि त अब म पनि बुझिसकेँ त्यहाँ के कस्तो छ, के कसलाई के छ भन्ने कुरा। अब म पनि बिस्तारै त्यहाँ अब मलाई युज टु भइसकेको छु गाइस। त्यहाँ बस्दा बस्दै अब मलाई पनि अब बुढी अनि छोरा बाउमा भइसकेपछि मैले पनि यहाँ आएर चाहिँ बस्नु त मिल्दैन। अनि फेरि जिम्मेवारी मलाई त्यो घरको जिम्मेवारी पनि मेरै माथि पनि भएको कारणले गर्दाखेरि चाहिँ मनलाई बुझाइसकेपछि जहाँ पनि ठिकै लाग्छ है गाइस। मन जहाँ छ नि, मन जहाँ तपाईँले मनलाई बसाउन सक्नुहुन्छ नि त्यहीँ मजा लाग्छ क्या, त्यहीँ राम्रो लाग्छ। हुन त मलाई दुईवटा घर भइसक्यो, अब मेरो दुइटै घर मेरो लागि एकदम इक्वली बराबर, दुइटै घरको लागि म चाहिँ जहाँ पनि, तर त्यही हो आफू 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 एउटा आफ्नो एउटा घर त तपाईँलाई थाहा नै छ, एउटा आफ्नो घरको लागि फिलिङ भनेपछि एउटा बेग्लै हो क्या, त्यो बयान गर्न सकिँदैन। र त्यो दुनियाँको जुनसुकै महलमा पनि बस्यो भने पनि आफ्नो घर जस्तो सुकै भए पनि आफ्नो घर आफ्नै हुन्छ गाइज। र आफ्नो घर जतिको कम्फर्टेबल तपाईँले दुनियाँको कुनै ठाउँमा पनि हुँदैन, यो कुरा चाहिँ याद राख्नु होला है। जति पनि तपाईँले कहाँ लेखेर लिन, तपाईँले कहाँ लेखेर राख्न चाहनुहुन्छ, भित्तामा राख्न चाहनुहुन्छ, कहाँ राख्न चाहनुहुन्छ त तपाईँले लेखेर राख्नुहोस्। यो कुरा चाहिँ एकदमै फ्याक्ट हो कि तपाईँको घर जस्तोसुकै भए पनि तपाईँको घर एउटा त्यो घरको जतिको फिलिङ नि तपाईँले कहीँ पनि आउँदैन गाइस। कम्फर्टेबल भन्ने कुरा हुन्छ नि, जस्तो तपाईँले जतिसुकै नयाँ लुगा लगाउनुहोस् होइन, जतिसुकै नयाँ लुगा लगाउनुहोस्, तर घुमे फिरेर आइसकेपछि आफ्नो घरमा जुन तपाईँले पुरानो लुगा लगाउनुहुन्छ नि आफ्नो घरको, त्यो जतिको कम्फर्टेबल तपाईँले कुनै लुगाले पनि दिँदैन है भने जस्तै मैले भन्ने खोजेको त्यही हो क्या गाइस। मैले ससुरालीमा जति बसे पनि, मलाई ससुरालीमा जति रमाइलो लागे पनि, तर पनि आफ्नो घर आउँदाखेरि चाहिँ एउटा छुट्टै फिलिङ्स आउँछ क्या आफ्नो घरमा, मैले त्यो भन्नु खोजेको। अब मेरो सासूको छोरा छैन, जुन कुरा चाहिँ मैले तपाईँलाई बारम्बार भनिसकेको छु, त्यसले गर्दाखेरि चाहिँ मलाई छोराको कर्तव्य पनि निभाउनु पर्ने हुन्छ। र अस्मिताको अरू भाइ बहिनी नभएको कारणले गर्दाखेरि अस्मितालाई चाहिँ अब छोरा भन्यो छोरी भन्यो दुइटै अब अस्मिता नै हो, त्यो घरको अब जिम्मेवारी अस्मितामाथि विजयमाथि दुईजनामाथि छ गाइस। र हामीले दुईजना चाहिँ बिग बराबर नै निभाइरहेको छौँ, बस त्यति हो गाइस। हामी घुम्न फिर्न चाहिँ सकिरहेको छैनौँ कहीँ पनि। अब फेरि कुनै बेला चाहिँ कुरा के आउँछ भनेपछि साथीहरू, अब अस्मिता चाहिँ कहिलेकाहीँ जब गर्छ भने होइन, इन फ्युचर हुनसक्छ अब जब गर्छ भने, अब त्यतिखेर चाहिँ अब के त्यही सोचिरहेको हुन्छ क्या हामी कि अब जब गर्दाखेरि चाहिँ घरमा फेरि त एउटा मान्छे चाहियो, ठुलो मान्छे, अनि त्यतिखेर हेर्छ कसले घरमा। ल अहिले त हामी अस्मिता एक दिन आउँदाखेरि पनि अस्मिताले पुर्याउनु पर्ने हुन्छ होइन, उहाँ टेन्सन छ भनेर के कस्तो गरेर रहेछ भनेर। तर बुढीले जब गर्दाखेरि चाहिँ दिनभरि त अब नभए पनि 10 to 6 10 to 5 त हुन्छ जबमा, त्यतिखेर चाहिँ घरमा हुने को भन्ने कुरा पनि हामीलाई सताइरहेको हुन्छ। र त्यसले गर्दाखेरि पनि अस्मिताको अब इन फ्युचर जब के कस्तो हुने कुरा चाहिँ धेरै नै त्यस्तो च्यालेन्जिङ छ हौ साथीहरू हाम्रो लाइफमा भन्नुहुन्छ नि। हाम्रो लाइफको फिल्म बन्यो भने नि साथीहरू, एउटा फिल्म बन्यो भने सायद सुपर हिट हुन्छ होला जस्तो लाग्छ हौ, किनभने धेरै च्यालेन्जिङहरू छ क्या, धेरै डिफिकल्टिजहरू अप्स एन्ड डाउन आइरहन्छ क्या हाम्रो यो लाइफमा क्या। एउटा सहज लाइफ हुन्छ नि साथीहरू, डेली लाइफ हुन्छ नि, जस्ट खायो पियो, ड्युटी अफिस जाने, अफिसदेखि घर आउने, रमाइलो गर्ने, त्यस्तो छैन क्या हाम्रोमा चाहिँ एकदम टेन्सनवाला क्या जिन्दगी क्या गाइस। घुम्न फिर्न नहुने, घुम्न फिर्न गयो भने पनि एउटा टुर हुन्छ नि गाइस, हामी जस्तो कसैले जान्छ नि 1 विकको टुर, 6 डेजको टुर, त्यो टुर पनि हामीले चाहिँ हाम्रो लाइफमा चाहिँ छैन क्या, हाम्रो नसिबमै छैन क्या। गइदियो भने घरमा कसले हेर्छ। अस्ति मामाको छोराको बिहे थियो, हामीले के सोचेको थियौँ के होइन लगातार हामी चाहिँ 5 दिन जतिको बस्नु भनेको, जहाँ 2 दिन बस्दा त उहाँ के हुने के हुने टेन्सन लागिरहने, जबरजस्ती बस्दाखेरि पनि मन त मान्दैन नि त गाइस होइन। के भइरहेछ भने फोन गर्दाखेरि पनि अब आ उ गर्नुहुन्छ सासू, अनि त्यसले गर्दाखेरि पनि अब साह्रै डिफिकल्ट लाग्छ। अस्मिताको मोबाइल हामी छोडिदिन्छौँ सासूलाई, जति कति बेला सिकाएको छु गाइस, फोन आउँदाखेरि यो हरियो थिच्नु भिडियो कल आउँछ भनेर कति सिकाए पनि सिक्नुहुन्न क्या, जान्नु नै हुन्न। फेरि त्यो स्क्रिन टच मोबाइल नि बोकेर उहाँलाई लाज लाग्छ अरे, म सक्दिनँ भन्नुहुन्छ। पहिलेको मान्छे अब के गर्नु, अब जबरजस्ती गर्नु पनि भएन। सो हाम्रो लाइफ यस्तै छ गाइज। अब तपाईँहरूलाई मैले आज इन्टरभ्यू जस्तो पनि देखाइनँ गाइज। इन्टरभ्यू भन्नाले बाबा मम्मीहरूलाई चाहिँ मैले के भनेको थिएँ, मम्मी तपाईँहरूलाई चाहिँ म आज एउटा भ्लग, आजको भ्लगमा चाहिँ तपाईँहरूलाई ल्याउँछु र के भन्ने छु कुरा चाहिँ तपाईँहरूलाई चाहिँ म भन्छु है भनेर भनेको थिएँ। सो तपाईँहरूलाई चाहिँ हेर्नुभयो होइन, बाबा मम्मीहरूको रियाक्सन के थियो बुहारी। अब ठ्याक्कै हाम्रो पुसमा 1 वर्ष भयो क्या साथीहरू, अर्को यो पुसमा चाहिँ 1 वर्ष भयो अस्मिता ठ्याक्कै उहाँ माइतमा लगातार बसेको।
यानि हामी बसेको, हामी सबै उहाँ बसेको एक वर्ष भइसक्यो। अनि तपाईँहरूलाई चाहिँ आज म ठ्याक्कै भनेको थिएँ कि म ठ्याक्कै सोचिरहेको थिएँ कि मम्मीहरूको चाहिँ आज आएको छु र इन्टरभ्यू जस्तो भन्नाले मम्मीको रियाक्सन, मम्मीहरूको मनमा रहेको प्रतिक्रिया, जुन अब बुहारी भित्राइसकेपछि बुहारी घरमा नहुँदाखेरि चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ भन्ने कुरा क्या। किनकि धेरैजनाले पनि भन्नुभएको थियो जे होस् अस्मिता पनि भाग्यमानी अनि अस्मिताको सासू ससुरा पनि भाग्यमानी। कसरी भनेपछि एक त अस्मिता धेरै बुझ्ने छ गाइस, धेरै नै बुझ्ने, धेरै घरहरूलाई चाहिँ ब्यालेन्स गरेर नै राख्छ होइन, दुइटै घरलाई। अब उसले पनि यहाँ बखुबी टाइम दिएकै हो होइन, प्रत्येक फ्राइडे अनि स्याटरडे आएकै हो होइन। अनि अर्को चाहिँ अस्मिता कसरी भाग्यमानी भनेपछि यस्तो सासू ससुरा पाउनु भएको छ कि जुन चाहिँ उसलाई भनौँ न कहिले पनि त्यस्तो प्रेसर दिएको छैन कि आऊ बस्नै पर्छ, केही नभए पनि छोरा हाम्रो नातिले लिएर आऊ कि यस्तो गर, 2-4 दिन बस, 4 दिन बस भन्नु प्रेसर दिँदैन। एउटा हुन्छ नि कुराकानीको माध्यमबाट त भन्छ बुहारी 2 दिन बस्दा हुँदैन, अनि उसले भन्छ यस्तो छ उस्तो छ, खेतीमा काम छ, हजुरबुवालाई यस्तो छ, मम्मीको यस्तो छ, घरमा सन्चो बिसन्चो यस्तो भएको छ भन्ने कुरा बुझिदिनुहुन्छ क्या। ओके ल ठिकै छ जाऊ। बाबा मम्मीहरू चाहिँ कहिलेकाहीँ खालि के गर्नुहुन्छ कि तिमीहरू जाँदाखेरि चाहिँ बाबुलाई 2 दिन 3 दिनको लागि यहाँ छोडिदेऊ, अनि तिमीहरू नहुँदाखेरि पनि बाबु हुँदाखेरि चाहिँ हाम्रो मन चाहिँ एउटा हुन्छ नि सन्तुष्टि लाग्छ कि जे होस् बाबु छ भनेर लाग्छ। अनि त्यही भएर चाहिँ बाबु आज म अनि बाबु चाहिँ बस्ने भनेर ठिकै छ। आज आफ्नो घरमा रिल्याक्सेसन भएर बस्छु है गाइस। ओ होइन,
भात पुरा तौला।
कुराकानी गर्दा गर्दै मलाई चाहिँ भोक लाग्यो guys. So let's go guys, केही खाऊँ। अब चाहिँ म खाना खान्छु अनि हजुरसँग कुरा गर्छु। आज चाहिँ म बिहान बिहान नुहाएँ नि त गाइस, अनि अलिकति चिसो लागिरहेछ। सो आज म चाहिँ घाम ताप्दै खाना खान्छु क्या। आज चाहिँ भित्र खाना खान्न, बाहिर खाना खान्छु। ओह मस्त घाम ताप्दै बिहान बिहान नुहाइयो, बिहानको घाम ताप्नुपर्छ गाइस, भिटामिन सी पाइन्छ होला। हिजो आज चाहिँ अस्मिताको फेभरेट नि गाइस, थाहा छ के भएको छ? सुँगुरको मासु। अनि हाम्रो प्लान चाहिँ के थियो भनेपछि अब आज हिजो त सत्सङ्ग भइहाल्यो, सत्सङ्ग सकेपछि बिहान चाहिँ सुँगुरको मासु मस्त खानुपर्छ भनेर चाहिँ हाम्रो प्लान थियो। तर के गर्नु गाइस, बिहानै जानुपर्ने भयो बुढीलाई। अनि बिहान बिहान चाहिँ कहाँबाट मासु ल्याउने यार, सुँगुरको मासु ताजा पाइँदैन नि त, फ्रिजको पाइन्छ भनेर नल्याएको। अनि कहाँ टाइम पनि त छैन गाइस, बिहानै पुऱ्याइदिएको नि त त्यसलाई 8 बजे। अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई त्यस्तो प्रोग्राम गर्ने पनि टाइम भएन। हामी यसमा सोचेरै आएको थियौँ विजय, सत्सङ्गको भोलिपल्ट हामी चाहिँ सुँगुर मासु ल्याउनुपर्छ, मस्त पोलेर खानुपर्छ, भुटेर खानुपर्छ भनेर भनेको थियौँ। तर अब जानुपर्ने भइहाल्यो, खानै पाएन। अनि आज चाहिँ हामी खान्छौँ। अब हामी पनि के खानु है, हाम्रो यहाँ मङ्गलबारे हटिया, हाम्रो यहाँको सबभन्दा ठुलो हटिया हो कि। अनि हटियाको दिन चाहिँ मासु हुन्छ नै हुन्छ। मैले सानैदेखि हेरेको छु यहाँ मेरो घरमा चाहिँ हटियाको दिन, हाम्रो घरमा मात्र नभन्नु साथीहरू, हाम्रो एरियामा क्या मङ्गलबारको दिन यहाँ कसैको घरमा पनि छुट्दैन मासु क्या, त्यस्तो थियो। अब अहिले हाम्रो घरमा भन्नुहुन्छ भने हामी नहुँदाखेरि मम्मी बाबाहरू चाहिँ फोन गर्छु क्या, मङ्गलबार यस्तो हुन्छ नि त, भन्नु पर्दैन मासु छ कि छैन, डाइरेक्ट भन्ने के मासु छ आज, माछा कि मासु भनेर। अनि कहिले फोन गर्छु भन्छ, ए मासु नै ल्याएन, किन तिमीहरू छैनौ, मनै लाग्दैन खान, भइहाल्यो। अब फेरि मेरो मुख पनि यस्तो भएको छ, अन्डा माछा मासु बिना खान नै रुच्दैन यार। हिजो आज के भयो भयो, साह्रै जिब्रो बिग्रियो। अब चाहिँ धेरै कार्यक्रमहरू हुने छ साथीहरू हाम्रो घरमा। प्रोग्राम भनौँ के के प्रोग्राम साथीहरू, स्पेसल डेहरू आउँदैछ हाम्रो। हाम्रो वैशाखमा चाहिँ एनिभर्सरी पनि छ होइन, मेलाहरू पनि आउँदैछ, मेरो घरको मेला, यहाँको मेला, मेरो ससुरालीको मेला। अनि साथीहरू जुन कुरा चाहिँ एकदमै अहिलेसम्म भएको थिएन र जुन कुरा हुनेवाला छ त्यो हो अब मेरो युट्युबको इन्कमको जुन मैले सासूहरूलाई चाहिँ मेरो ससुरालीहरूलाई चाहिँ दिएको छैन सरप्राइज गिफ्ट।
अब हुनेछ त्यो सरप्राइज गिफ्ट कार्यक्रम गाइस। अब सासू ससुरमा मेरो घरमा त मैले दिइसकेँ सबैलाई गिफ्ट, केक सेक भइसक्यो, रमाइलो गरिसकेँ, इन्जोय भइसक्यो, पार्टी भइसक्यो। अब बाँकी थियो नि त मेरो ससुरालीमा दिनलाई। सो मैले चाहिँ दिन्छु भनेर सोचेको थिएँ, तर दिएको चाहिँ थिएन। भन्नुको कारण भन्नाले किन दिएको थिएन भनेर धेरै कारणहरू छ गाइस, जुन कारण चाहिँ म तपाईँलाई अब अहिले भन्छु ल। पहिलो कारण, यहाँ दिने बित्तिकै अर्को दिन चाहिँ मेरो मामा ससुरा बित्नुभयो, अस्मिताको मम्मीको भाइ भयो। उहाँ बितिसकेपछि अब हाम्रो ठ्याक्कै भयो 13-14 दिन त अब जुठो पऱ्यो। 13-14 दिन जुठो परेको कारणले गर्दाखेरि अब त्यो 13-14 दिनको लागि रोकियो, नभए त पार्टी अर्को दिन दिने प्लान थियो हाम्रो। सेकेन्ड साथीहरू, 14 दिनको जुठो सकिँदै क्या, सकिँदै होला, सकिने बित्तिकै हाम्रो बुढी सासू चाहिँ छोरीकोमा जानुभयो। छोरीकोबाट चाहिँ 20-25 दिन, सायद 15-20 दिन, 15 दिनभन्दा बढी होला, लगभग 20-25 दिन उतै बस्नुभयो। अनि बुढी सासू आफ्नो छोरीकोबाट आउनुभयो। अनि आउने बित्तिकै हामीले चाहिँ सबैको लागि चाहिँ गिफ्टहरू किन्यौँ। बुढी सासू चाहिँ कहिले आउनुहुन्छ भन्ने कुरा चाहिँ फिक्स थिएन नि त, त्यसले गर्दाखेरि पनि हामीले बजार मार्केटहरू चाहिँ गएको थिएनौँ सामानहरू किन्नलाई, गिफ्टहरू किन्नलाई उहाँहरूको लागि। बुढी सासू आइसकेपछि अनि हामीले चाहिँ सबैको लागि सामानहरू किनिसकेको छौँ, सबैको लागि गिफ्ट किनिसकेको छौँ साथीहरू। र के के गिफ्ट ल्याएको छौँ भन्ने कुरा तपाईँलाई ठ्याक्कै सरप्राइजको दिन अब हामीले चाहिँ कुन दिन दिने भन्ने कुरा चाहिँ अहिले फिक्स भएको छैन, तर सबैको लागि सामान गिफ्टहरू लिइसकेको छौँ साथीहरू। हामी अस्ति जोगबुनी जाँदाखेरि सबै मम्मी बाबाहरूको लागि चाहिँ गिफ्ट लिँदाखेरि चाहिँ त्यतिखेर चाहिँ खालि हामीले हजुरबुवाको लागि, अस्मिताको हजुरबुवाको लागि लिएको थियौँ। अनि बुढी सासू अनि सासूको लागि चाहिँ त्यतिखेर हामीले सामान लिनौँ, किनकि त्यो सामानहरू चाहिँ त्यहाँ पाउँदैन नि त। त्यो सामान लिनलाई हामीलाई यतै लिनुपर्छ नेपालै, हामी जस्तो इन्डिया जोगबुनी गएको थियौँ नि त। अनि त्यो सामान चाहिँ मैले लिइसकेको छु। र सबभन्दा बढी टाइम लाग्यो हामीलाई चाहिँ सासूको सामान लिनलाई है। सासूको सामान चाहिँ हामीले ज्वेलर्समा गएर लियौँ नि त साथीहरू, अनि त्यसले गर्दाखेरि चाहिँ त्यसलाई बनाउन टाइम लाग्यो क्या। झन् बिहेको सिजनमा अनि धेरै नै टाइम लागिहाल्यो, त्यतिकै भिड हुन्छ। अनि सासूको सामान चाहिँ हामीले ज्वेलर्स गएर चाहिँ सुन लिएको छौँ साथीहरू। र त्यो सुनले हामीले के बनायौँ भन्ने कुरा चाहिँ अहिले सिक्रेट छ, त्यो ठ्याक्कै म तपाईँलाई भोलि नभए पर्सि आउनेछ। भोलि नभए पर्सि साथीहरू, धेरै वेट गराउँदिनँ तपाईँहरूलाई। भोलि नभए पर्सि आउने चाहिँ हाम्रो सासूको, ससुराको, मेरो ससुरालीतिरको युट्युबको इन्कमबाट दिने पार्टी गिफ्टहरू, जुन चाहिँ अब छिट्टै नै भोलि नभए पर्सि म ल्याउने छु गाई। र मैले धेरै वेट गराएको कारण पनि यही हो साथीहरू कि हाम्रो यहाँ दिइसकेपछि अर्को दिन दिने प्लान थियो, तपाईँलाई मैले त्यही भयो कि सासूको भाइ बित्नुभयो, बुढी सासू माइत जानुभयो, माइत होइन छोरीकोमा जानुभयो, त्यसमा टाइम बित्यो। प्लस अनि उहाँहरू सासूको लागि सामान चाहिँ ज्वेलरमा गएर बनाउन पनि टाइम लाग्यो। अब ठ्याक्कै बनिसक्यो, हाम्रो सामानहरू सबै घरमा ल्याइसकेको छौँ। अब खालि केक ल्याउने अनि उहाँलाई पार्टी दिने। र अहिले यो कुरा चाहिँ सिक्रेट भएको छ, कसैलाई पनि थाहा छैन है कि हामीले उहाँहरूको लागि सामान किनेको छौँ भनेर। सो हेरेर माया गरिदिनु होला साथीहरू, के के सामान लिएको छौँ भनेर। तपाईँहरूले भन्नुहुन्थ्यो नि कि खोइ त आफ्नो ससुरालीमा दिएको त खालि आफ्नो घरमा मात्रै मम्मी बाबाहरूलाई दियो, आफ्नो त सासू ससुरालाई खोइ त गिफ्ट यसरी छुट्याउनु भयो तपाईँले भनेर भन्नुभएको थियो धेरैजनाले। र साथीहरू छुट्याएको होइन, कारण यही हो कि सामानहरू बनाउन दिएको एउटा पहिलो, अर्को कारण। अनि अर्को कारण चाहिँ हाम्रो यहाँ दिइसकेपछि अर्को दिन जुठो पऱ्यो, जुठो 14-15 दिन नै गयो। अनि त्यसपछि फेरि बुढी सासू चाहिँ आफ्नो छोरीकोमा जानुभयो, 20-25 दिन उतै बस्नुभयो। अनि त्यसले गर्दाखेरि चाहिँ टन्नै टाइम लागिहाल्यो गाइस। र अब सबै कुरा रेडी भएको छ, सबै कुरा ठिक भएको छ। र अब छिटो छिटै हामी चाहिँ भोलि नभए पर्सि दिने प्लान गरिसकेको छौँ म र अस्मिता। र घरमा चाहिँ कसैलाई पनि थाहा छैन, ससुरा ससुरालाई कसैलाई पनि थाहा छैन कि हामीले यस्तो यस्तो उहाँहरूको लागि प्लान गरेको छौँ। उहाँहरूलाई त यो पनि थाहा छैन कि साथीहरू युट्युबमा भिडियो बनाउँछौँ नि त, उहाँलाई युट्युब थाहा छैन क्या, भिडियो बनाउँछौँ भिडियोबाट पनि पैसा आउँछ भनेर थाहा छैन क्या। त्यसले गर्दाखेरि चाहिँ कुनै बेला चाहिँ मलाई लाज पनि लाग्छ क्या, ओहो उहाँहरूले के सोच्दै होला हौ म भिडियो बनाउँछु भनेर। अनि फेरि कुनै बेला चाहिँ है के को लाज हौ, यो त अब उहाँहरूको जमानामा थिएन, अहिलेको जमानामा छ, सो केही छैन, लाज चाहिँ लाग्दैन साथीहरू। त अलिअलि त त्यही हो, ससुरालीमा गएर यस्तो भिडियोहरू बनाउन अलिकति भए पनि त लाज त लागिहाल्छ गाइज होइन। सो साथीहरू मेरो खाना सकिन आँट्यो र भ्लग पनि अब इन्ड आइसक्यो साथीहरू। तपाईँहरूलाई चाहिँ हाम्रो भ्लग के कस्तो लाग्छ कमेन्ट गर्नु होला र कमेन्ट तपाईँहरूको प्रतिक्रिया हामी जान्न चाहन्छौँ।
र आजको भ्लग पनि मैले नै स्टार्ट गरेँ र इन्ड पनि मैले नै गरिरहेको छु। अस्मिता माइतमा चाहिँ तपाईँहरूलाई थाहा नै छ। साथीहरू, हाम्रो भ्लगलाई चाहिँ सधैँ माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला र नयाँ भ्युवर्सहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला भनेर म आजको भ्लग यहीँ राख्दै हजुरसँग बिदा लिन चाहन्छु। Bye guys. र साथीहरू, जाँदा जाँदै एउटा कुरा चाहिँ फेरि भन्न चाहन्छु, भोलि नभए पर्सि चाहिँ हाम्रो पार्टीवाला भ्लग आउँदैछ, जुन चाहिँ म सासूहरूलाई चाहिँ सरप्राइज गिफ्ट दिनेछु र के के गिफ्ट हुनेछ तपाईँहरूलाई भोलि थाहा पाउने हुनेछ र हेरिदिनु होला गाइज।